नेपाल सरकारलाई, अर्थमन्त्रीलाई, सरकारको नेतृत्व गर्ने प्रधानमन्त्रीलाई यो विशेष समयमा भन्दैछु, टरीगाउँ एयरपोर्ट जसको इतिहास लामो छ, 2011 सालमा शुभारम्भ भएको देवकोटा एयरपोर्ट, त्यो देवकोटा प्लेन चल्ने त्यो एयरपोर्ट लामो समयसम्म जनतालाई सेवा गर्यो। यति धेरै सेवा गर्यो, मध्यपश्चिमका, चाहे रुकुमका, चाहे जाजरकोटका, चाहे डोल्पाका, चाहे प्युठानका सबै जनतालाई सेवा गरेको एयरपोर्ट आज थकित मुद्रामा बसिरहेको छ। पटक पटक हरेक वर्ष प्रकाश शरण महत अर्थमन्त्री हुँदा, बर्खमान पुन अर्थमन्त्री हुँदा सधैँ, र अहिले विष्णु पौडेलजी हुन्छ, त्यो सम्बोधन बजेट भाषणमा बडो स्पष्ट ढङ्गले दाङको टरीगाउँ एयरपोर्ट यो सरकारले बनाउँछ, बन्नेछ भनेर बजेट भाषणमा प्रस्तुत हुन्छ। तर टरीगाउँ एयरपोर्ट उस्तै थकित, उस्तै अवस्थामा छ। त्यो अहिले 750 मिटर धावन मार्ग छ, जसलाई 1500 चाहिएको छ। मैले आज यो सदनलाई देखाउन यो डिपिआर पनि बोकेर आएको छु, मैले भन्न खोजेको कुरा के हो भने त्यसको 3 अरब 42 करोड चाहिन्छ, त्यो विनियोजन हुनु पर्यो।